हजुरहरू सबैजनालाई गुरुङ नेपाली युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूको लागि टक्क लाएर पानीपुरी भिडियो लिएर आएको छु। अनि यहाँ चाहिँ म यसरी एउटा हातले क्यामेरा अनि एउटा हातले यसरी पानीपुरीको मसला रेडी बनाउँदैछु। अनि यता हाम्रो सरता दिदी र देवी दिदीले चाहिँ पानीपुरीको अमिलो टुवाक्क परेको पानी रेडी गर्दै हुनुहुन्छ।
पानीपुरी पानीको झोल।
अनि यता हाम्रो मन्जु चाहिँ के अरे पानीपुरीको फुल्की फुलाउँदैछन्। मन्जु ए यस्तो छ है।
फुल्की फुल्की।
अनि आज चाहिँ हामीहरू अघि भर्खरै उता स्थान बजारतिर खिजाङतिर सामानहरू किनेर आएको। अनि आउँदा आउँदै भोक पनि लाग्यो अनि गर्मीले अलिकति प्याँ प्याँ पार्यो के हामीलाई, त्यही भएर आउँदा आउँदै यसरी पानीपुरी बनाएर खान लागेको। साथीहरू, आजको हाम्रो यो पानीपुरीको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला।
काट्छ।
एकछिनमा हामी खाइबाई पनि खेल्नेछौँ।
नखेल्ने।
खेल्ने जसले जित्यो उसले पनि खान पाउँछ।
कति जाने?
त्यसो भए पहिले 10 करोड खायो।
ऊ पानी पनि रेडी भएको त। यहाँ चाहिँ अलिकति के नमिले के नमिले जस्तो भएको छ। यहाँ धनियाँ पनि दिदी, धनियाँ नि काट्नु अब पानीलाई मिले है, मिल्न त अलिक पिरो आएन क्या।
होस्,
तिनवटा
यहाँ चना हाल्दैछ, केरो हाल्दैछ।
रेडी भयो। ए अच्छा अँ त नि है, हाम्रो यहाँ केराउ पनि रेडी हुँदैछ। भ्याइयो है फुल्की त।
त्यसलाई मसला मसला पुऱ्याउनु।
मलाई नि एउटा बनाइदिएन, खाइदिउँ एउटा टुवाक्क लाएर।
पनि खाएर मैले चाहिँ श्री गणेश गरिदिएँ।
जय श्री गणेश। धन्यवाद। ल खाएँ त साथीहरू, फर्स्ट फुल्की
फुल्की सिटेको होइन, फुल्की
छ
पिरो छ के?
म त पिरो लाग्यो।
यम्मी भयो,
यति यहाँ होइन, यसरी हाल्ने हो। ए हो,
पानी त
खतरा मिठो भयो त। ल
ए चम्चा चाहिने हो नि, म त हातले राख्नु हो। चम्चा
यहाँ हालिदेऊ न थोरै,
पानी पिरो आएको रहेछ नि है।
त्यो मसलामा पिरो छ होला के, नत्र यसमा त पिरो हाले छैन नि।
त्यही त मैले पानी मसला त्यही भने मैले यसमा यो मात्रै खाँदा पिरो थिएन नि, हामी मसला सही खाँदाखेरि पानी सही खाँदाखेरि पिरो छ।
एउटा चम्चा एक्स्ट्रा ल्याउन कान्छी है, च्याल्लो पिरो हो के पिरो हो पिरो।
मैले त्यो हालेकै छैन त्यो दालचिनीहरूको पिरो हो क्या मसला।
खाऊ बहिनी खाऊ।
दामी भएको छ,
यसरी खाना खानु सजिलो होला क्या, यसरी खाऊ क्या।
नमिलेको हो क्या झ्याउ।
हामीले ठिक्क भयो है। अहिले केरा हालेको झन् मिठो भयो। ए हातले हालिदिन्छु, मैले जुठो गरेको छैन के अरे। के भयो?
फेरि झ्याउ भयो कि यता लाएर उता लाएर।
यसरी खाना पनि खानु सजिलो होला।
कसले धेरै खाने है?
म त धेरै खान सक्दैन त मसाला
मैले त बल्ल एउटा खाएको छु। सतालीले जाने हो अस्ति नै
चारवटा
कस्तो राम्रो फुलेको।
खाना खायो, लास्टमा दुईवटा कि तिनवटा खायो भन्थेँ, त्यस्तै हो।
फेरि त्यस्तै अहिले एकछिनमा मलाई दुइटा खान्छु भने मेरो लाउन।
भर्खर तिनवटा म पिरो
पानीपुरी त भन्दैन होला।
भन्यो क्या अस्ति नै,
ए
कहिले भने
अस्ति नै भनेको।
डेट देऊ त मलाई।
त्यति के थाहा अब कति महिना अघि खाएको थियो हामीले।
प्रमाण चाहियो हो क्या दिदी?
अन्त त्यत्तिकै आरोप लाउने।
ल
हजुरको भाइ
कस्तो मिठो भएको हो। पानीसँग मात्र खानु पऱ्यो एकचोटि, पानी मात्र टेस्ट गर्नु पऱ्यो।
के छ कि पानीमा बेसरी पिरो है,
मसला क्या
धेरै भयो कि मसला
मरिचदेखि लिएर 12 मसला हुन्छ क्या।
मिक्स हुन्छ नि त सबै।
यस्तो मिठो भयो साथीहरू, हजुरहरूले पनि बनाएर खानु है गर्मीको बेलामा, दामी हुन्छ बब्बाल।
यस्तो पानी हाल्ने नमिठो भने चाहिँ हाल्छ, अलिक खल्लो चाहिँ हुन्छ।
किन अमिलो भयो?
भएको नहाल्नु त होइन, पिरो भयो। पिरो त मलाई लाल्लो भइसक्यो। यसको पिरो हो क्या।
यो उसमा क्या
यो त एउटा पिरो थिएन। तिमी हरियो खुर्सानी टोक्दा त पिरै भयो होला नि। खुर्सानी टोक्दा त भयो होला, तर झोल पिरो छ क्या।
यति धेरै खान्छ है। कतिवटा खायो होला? 12वटा 13वटा त खायो होला है। सबै खालो गयो।
बल्ल यति मेरो त बल्ल तिनवटा।
खोइ कस्तो रहेछ अनुहार हेर। आज त देवी दिदीले नि मन परे जस्तो छ।
आफूले खानु पाउँदैन, यहाँ पोलिसक्यो।
खालु गइसक्यो है, गीत गएन।
किन अघि नै गइसकेको?
यो उसके यो नै हो खास जाने चाहिँ।
अहिले हो जाने नै।
यतिको खानु पर्यो।
यो खानु म त त्यो यहाँनिर त्यस्तो पिरो अमिलो त्यो केही नखाने नि, त्यो नेपाल गएर त्यो अब रेस्टुरेन्टतिर गएर के के किनेर खाने सबै पिरो हुने नि त। सबै मुखभित्रको छाला गएको, मेरो यतै गाला यतै छाला, गालाको छाला सबै गएको।
ल अब चाहिँ यति बाँकी रह्यो। 1 2 3 4, दुई दुई दुईवटा है सबैजनालाई।
यसमा चाहिँ खाइगयो बोगन र जित्ने म त।
ए बा कति बाँकी हुन्?
कति लाती
भ्याउनुपर्छ नि त यति त।
पेट भरेपछि त दिदी कति लाती
हाम्रोमा चाहिँ जे कुरो बने पनि सुरु सुरुमा चाहिँ मजाले खाइन्छ होइन, लास्ट लास्टमा को खाइ को खाइ गर्छ कि तँ खाने कि म खाने कि भन्दै, त्यही भएर मैले भाग लगाइदिएको दुइटा दुइटा।
अब दाँतै फुट्यो मेरो त।
बोल्दा
उ यहाँ छ।
ल लास्टको चाहिँ चेस गरेर खाम, सुरुमा बिर्सेछ।
चेक पनि कति गर्ने
यहाँ छ त अर्को अझै। यो दिदीले आलु आलु छानेर हो कि केरा केरा मात्रै बचेछ यहाँ त।
आलु त थिएन,
ओ भने
ल
आलु त सबै पाचर पुचर भए अनि कहाँबाट देखिन्छ त।
पानी हाले छैन मैले।
खाना त सबै जान्छ।
ल लास्ट बाइट गरौँ गाइस।
होइन गइसक्यो क्या। अब यो हेर्नु न कस्तो नमिठो हुन्छ।
ओ मिठो भयो साथीहरू, मजाले खायो। अब लास्ट बाइट,
मेरो कहाँ त्यहाँ त्यो
अब कति महिनासम्म सम्झिन्न है पानीपुरी। ल चेर्स। अटेन क्या
अहिले हल्ला खाएन यहाँ
यहाँ कस्तो होला
अब कोला खाऊँ है।
बाटोमा जसो भने खानु।
सक्यो पानीपुरी नि मिठो भयो। अब कोक खाने लास्टमा, सबै खालो गयो कि मुखैभरि।
कति कति हालौँ भने है कोला
मलाई थोरै मात्रै है दिदी,
भयो दिदी मलाई पेट अगा छ।
भयो।
पक्कै पनि हजुरहरूलाई थुक आयो होला हाम्रो पानीपुरी खाएको देखेर।
ल हेर तिमीलाई कति हाल्ने।
भयो भयो दिदी भयो। हजुरहरू नि घरमै बनाएर खानु है, यसरी यस्तो मिठो हुन्छ। अब यति नै हो आजको भिडियो, अब नेक्स्ट भिडियोमा भेटौँला है त।
मिठो लाग्यो भने तपाईँहरूले हामीलाई फेकपे गरिदिनु पनि सक्नुहुन्छ, सम्झिनु होला।
सम्झिनु होला।
दिदी बहिनी धेरै छौँ खानालाई।
ए भा मागेको हो।
ल बाई बाई साथीहरू।
Bye bye. Bye bye.